बसन्त चलचित्रको ऋण तिर्न घर बेच्दै गायक प्रकाश सपुत। दर्शकवृन्द, चर्चित गायक, सर्जक तथा अभिनेता प्रकाश सपुतले आफ्नो वचन पुरा गर्न काठमाडौँ स्थित घर बेच्ने तयारी गरेका छन्। उनले निर्माण गरेको बसन्त चलचित्रले अपेक्षा अनुसारको सफलता नपाएपछि निर्मातालाई लगानी फिर्ता गर्ने प्रतिबद्धता पुरा गर्न यस कदम चालेको खुलेको छ। झन्डै 5 करोड रुपैयाँको लागतमा निर्माण भएको चलचित्र बसन्तले बक्स अफिसबाट 2 करोड 10 लाख रुपैयाँ गरास कमाई मात्र गर्न सक्यो। त्यस आधारमा निर्माताको हातमा पर्ने रकम करिब 80 देखि 85 लाख रुपैयाँ मात्र थियो, जसका कारण सपुत फिल्ममा ठूलो घाटामा परेका थिए। साधारण परिवारमा बागलुङको धम्जामा जन्मिएका सपुतले होटल फर्निचरको कामदेखि एफएम रेडियो हुँदै काठमाडौँको दोहोरी साँझमा गायन यात्रा सुरु गरेका थिए। 2069 सालबाट एल्बम मार्फत औपचारिक प्रवेश गरेका उनले बोलामाया, गलबन्दी, सकम्बरी, कुरा बुझ्न पर्छ, बदलाबरीलाई जस्ता सुपरहिट गीत दिएका छन्। कुनै पनि सिर्जनामा पछि फर्कन नपरेका सपुत चलचित्र प्रदर्शनीकै केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर तारिफ गरेपछि उनी दर्शकको तारोमा परेका थिए। सोही कारण पनि सपुतको चलचित्रले सोचे जस्तो सफलता भने पाउन सकेन। चलचित्र बसन्तबाट पछि परे पनि सपुत सङ्गीत यात्रामा निरन्तर सक्रिय छन्। केही दिन अघि मात्र सार्वजनिक भएको नाइ भनेसी नाइ गीतले मिश्रित प्रतिक्रिया पाएको थियो। उक्त गीतबाट पनि सपुतले भने जस्तो सफलता भने हात पार्न सकेनन्। आगामी दशैंको फुलपातीमा उनका दुई चलचित्र माइतीघर र हरिबहादुरको जुत्ता प्रदर्शन हुँदैछन्। यी चलचित्रले सपुतको साङ्गीतिक र अभिनय यात्रामा पुनः उचाइ ल्याउने या नल्याउने दर्शकको प्रतिक्रियापछि मात्रै थाहा हुनेछ। दर्शकवृन्द, यहाँहरूलाई प्रकाश सपुतको बारेमा आफ्नो धारणा के छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।